आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिने दक्षिण कोरियामा इपिएस मार्फत रोजगारीका लागि जान यस वर्ष 82,000 बढीले आवेदन दिएका छन्। रोजगार अनुमति प्रणाली इपिएस भाषा परीक्षाको आवेदन दिने म्याद गत शनिबारसम्म थियो। इपिएस कोरिया शाखा ग्वार्खोका सूचना अधिकारी शोभाकर भण्डारीका अनुसार यस वर्ष 82,264 जनाको आवेदन परेको छ। त्यसमा कृषितर्फ 39,640 जना र उत्पादन क्षेत्रतर्फ 42,624 जनाको आवेदन परेको छ। कृषितर्फ 30,169 जना पुरुष र 9,461 महिलाको आवेदन परेको छ भने उत्पादन क्षेत्रतर्फ 39,208 जना पुरुष र 3,416 जना महिलाको आवेदन परेको छ। उक्त कार्यालयले आवेदनमा कुनै त्रुटि भए चैत 23 गतेसम्म सच्याउन सक्ने बताएको छ। गत वर्ष जस्तै यसपटक पनि अनलाइन प्रणालीबाट आवेदन माग गरिएको थियो। आवेदन गत चैत 8 गतेदेखि 10 दिनको लागि खुल्ला गरिएको थियो। कोरियाले यसपटक नेपालीको लागि 7,100 जनाको मात्र कोटा निर्धारण गरेको छ। त्यसमध्ये उत्पादनमूलक क्षेत्रमा 4,800 र कृषि क्षेत्रमा 2,300 जना जान पाउनेछन्। भाषा परीक्षा उत्तीर्ण गरी श्रम सम्झौता आएको कामदारले करिब 1 लाख रुपैयाँ खर्च गरी 4 वर्ष 10 महिनाको रोजगारीका लागि कोरिया जान पाउनेछन्। नेपालका शिक्षित बेरोजगारबीच कोरियाको रोजगारी अत्यन्तै आकर्षक मानिएको छ। आवेदक बढेकोले यस वर्ष प्रतिस्पर्धा झनै कडा हुने अनुमान गरिएको छ। यस वर्ष 82,264 जनाले ग्लोबल आइएमई बैंकमा 24 अमेरिकी डलरका दरले 19,74,336 डलर जम्मा गरेका छन्। उक्त रकम विनिमय दर अनुसार 20 करोड रुपियाँ भन्दा बढी हुन्छ। सूचना अधिकारी भण्डारीका अनुसार जेठ 26 र 27 गते भाषा परीक्षा सञ्चालन हुनेछ। परीक्षाको नतिजा भने आगामी असारमा प्रकाशन गरिनेछ। परीक्षा काठमाडौँ र पोखराबाट सञ्चालन हुनेछ।
जहाँ गए पनि जहाँ रहे पनि हामी नेपाली हौँ भन्ने भावना विश्वभर छरिएर रहेका नेपालीहरूमा बढ्दै गएको छ। त्यति मात्र होइन, नेपालमै नजन्मिए पनि आफ्नो पिता पुर्खाको देश भनेर नेपाललाई आफ्नै हृदयको टुक्रा सरी मान्ने र ठान्ने नेपाली मूलका सपुतहरू पनि कम छैनन्। यसमध्ये एक हुनुहुन्छ कुमार कार्की। करिब 4 पुस्ता अगाडि नेपालबाट बर्मा पुगेका कार्कीका पुस्ताले त्यसपछि बर्मालाई नै जन्मभूमि बनाए र कार्की बर्मा अर्थात् अहिलेको म्यानमारमा जन्मिएर हुर्किनुभयो र पछि थाइल्यान्डलाई कर्मभूमि बनाउनुभयो। कुनै दिन बैंककको पुल मुनि सुत्नुभएका कार्की अहिले थाइल्यान्डका एक सफल र सम्भ्रान्त व्यवसायीमा कहलिनुहुन्छ। यही कथा र अनुभव सँगालेर तयार पारिएको पुस्तक जीवन सङ्घर्षको एक विशेष कार्यक्रमका बीच शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशी, डाक्टर चिन्तामणि योगी, वरिष्ठ कलाकारद्वय भुवन चन्द्र राजेश हमाल, प्राध्यापक रामकृष्ण रेग्मी, डाक्टर थानारा सोमखाने लगायतले लोकार्पण गर्नुभयो। पत्रकार रमेश खड्काले सम्पादन गर्नुभएको उक्त पुस्तकले प्रवासी नेपालीहरूले भोग्नु परेका पीडादेखि सफलताका कथासम्मलाई समेटेको र नेपाली पहिचानले ओतप्रोत रहेको धारणा वक्ताहरूले राख्नु भएको थियो। पुस्तकका लेखक कार्कीले नेपाल आफ्नो पितृभूमि, म्यानमार जन्मभूमि र थाइल्यान्ड कर्मभूमि भएको भए पनि पितृहरूले सिकाएको नेपाली संस्कार नै आफ्नो जीवन भएको उल्लेख गर्नुभयो।
भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै खाइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
फोन नम्बर 5104525। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौं। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
युनाइटेड अरब इमिरेट्सको दुबई स्थित सिंगापुर म्यानेजमेन्टद्वारा सञ्चालित इभान लिम पेन्टा कन्स्ट्रक्सन प्रालीले आफ्नो कम्पनीमा रोजगारीका क्रममा ज्यान गुमाएका एक नेपाली कामदारको परिवारको शिक्षा दीक्षा र पालन पोषणका लागि राहत स्वरूप 27 लाख रुपैयाँ उपलब्ध गराएको छ। गुल्मी अर्खेली 4 का ठाकुर प्रसाद खनाल उक्त कम्पनीमा 4 वर्ष अघि राजधानीको सामाखुसी स्थित अञ्जली ओभरसिज सर्भिस प्रालीबाट रोजगारीमा गएका थिए। नेपाल आई पुनः रोजगारीमा गएको अवस्थामा खनालको मृत्यु भएको थियो। अञ्जली ओभरसिज सर्भिस प्रालीका प्रबन्ध निर्देशक टीका शिवाकोटीले पीडित परिवारलाई राहत रकम दिलाउन पहल गर्नुभएको थियो।
इभन लिम पेन्टाबाट करिब 1 लाख दराम, साथै नेपालको इन्सुरेन्स कम्पनीबाट 20 लाख रुपैयाँ इन्सुरेन्स कम्पनीको तर्फबाट उहाँहरूलाई हस्तान्तरण गर्न जुन पाउँदा हामीलाई चाहिँ नि खुसी लागेको छ। र यो रिइन्ट्री भएर छुट्टीमा आएर गए पछाडि पनि उहाँले चाहिँ नि पुनः श्रम स्वीकृति लिनुभएको थियो। त्यो कारणले गर्दा यो इन्सुरेन्स नेपालबाट समेत प्राप्त भएको थियो र सबैले योबाट एउटा पाठ पनि मिलोस्। घटना दुर्घटना भवितव्य हुँदाखेरि हामी पुनः छुट्टीमा आएर श्रम गर्न सकियो भने मात्रै इन्सुरेन्सले कभर गर्छ भन्ने पनि यो म्यासेज म दिन चाहन्छु। ठाकुर प्रसाद खनालज्यूको असामयिक जुन निधन भएको छ, यसप्रति हामी असाध्य दुःख लागेको छ र गम्भीर दुःख प्रकट गर्दै जो परिवारजनप्रति म सहानुभूति व्यक्त गर्न चाहन्छु। यो शोकको घडीमा शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र जुन ठाकुर प्रसाद ज्यूको चाहिँ नि आश्रित परिवार श्रीमतीप्रति यो साना नानी बाबुहरूको भविष्यको निम्ति कम्पनीको नियम अनुसारले प्रत्येक कामदारको इन्सुरेन्स कम्पनीमा भएको थियो र त्यो इन्सुरेन्सको जुन रकम करिब नेपाली रुपैयाँ 27 लाख बराबर कम्पनीबाट उपलब्ध भएको छ। यो जोइन अकाउन्टमा यो सानो नानी बाबुहरूको जोइन अकाउन्ट र श्रीमतीको जोइन अकाउन्टमा हामीले उहाँहरूलाई ट्रान्सफर गर्न व्यवस्थाको लागि सहजीकरणको भूमिका निभाउन पाउँदा म आफूलाई गर्वको महसुस पनि भएको छ र यो रकम चाँडै नै यो जोइन अकाउन्टमा ट्रान्सफर हुनेछ। र म के पनि भन्न चाहन्छु भने खास गरेर वैदेशिक रोजगारमा जानुहुने तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले 24 महिनाको जुन नेपालबाट जाने श्रम स्वीकृति हुन्छ त्यसको इन्सुरेन्सको लिमिट चाहिँ 24 महिनासम्म मात्र बहाल रहन्छ। त्यो पछाडि पुनः छुट्टीमा आउनुहोला। घटना दुर्घटना भवितव्य भनेको कसैलाई पनि लेखेर भनेर जानकारी गराएर आउँदैन। त्यो कारणले गर्दा यस्तो दुःखद परिस्थितिमा पनि यदि हामीले समयमा यस्तो कुरा ध्यान गरियो, ध्यानमा राखेर चाहिँ नि छुट्टीमा बेलैमा आएर इन्सुरेन्स गरियो भने घटना दुर्घटना हुँदाखेरि उपचार खर्चदेखि लिएर यदि दिवंगत भएको अवस्थामा पनि एउटा परिवारलाई चाहिँ नि सहारा स्वरूप यो इन्सुरेन्सको रकम प्राप्त हुनेछ। यो कम्पनीले यति ठुलो रकम करिब 1 लाख दराम बराबर करिब आजको करेन्सी रेटमा 27 लाख भन्दा बढी हुन आउँछ। त्यो रकम बराबर यसरी ट्रान्सफर उहाँहरूको जोइन्ट अकाउन्टमा गराउन पाउँदा हामीलाई पुनः खुसी लागेको छ। र यो रकमले म आशा गर्छु यो कलिला भाइहरूको नानी बाबुहरूको चाहिँ भविष्य उज्जवल रहोस्, शिक्षा राम्रो बन्न सकोस्, रोजगारीको अवसर मिलोस् भन्ने पनि म कामना गर्दछु।
उक्त कम्पनीका म्यानेजर अशफाक हुसेन नेपाल आउनुभई खनालको आश्रित परिवारलाई उक्त रकम उपलब्ध गराउनु भएको हो। आश्रित परिवारलाई उपलब्ध गराएको 27 लाख मध्ये 50% अर्थात् 13,50,000 रुपैयाँ स्वर्गीय खनालकी श्रीमती टिकादेवी खनालको बैंक खातामा र बाँकी 50% मध्ये 25% खनालको 15 वर्षीय जेठा छोरा र 25% 6 महिनाका कान्छा छोराको मुद्दती बैंक खातामा जम्मा गरिदिएका छन्। लिम पेन्टा कम्पनीका म्यानेजर हुसेनले आफ्नो कम्पनीमा करिब 500 जना कामदार रहेको बताउँदै नेपाली कामदार इमान्दार मेहनती भएको र हाल पनि नेपाली कामदारलाई कम्पनीमा कुनै समस्या भएमा कम्पनीको एचआर म्यानेजर वा सुपरभाइजरसँग आफ्नो समस्या राख्न आग्रह गर्नुभएको थियो।
We have almost 50 Nepali workers. We bring workers from Alzara Consultancy through Mr. Ashish, Mr. Tikka Anjali. Last time also I came for interviews, I think 4 years before. We select some workers. Then again our engineer came, he selected. So we have almost 50 workers. They are very good, they are hard workers, but main thing is like when they have some problem, they don't share. Maybe because of the communication, because they don't know Hindi much. And for us, it's English or Hindi, we don't know Nepali language. But at least they can share with their friends, because we have some Nepalis, they are chargent also. So they can share with their chargents, so at least we can help them. Like for this case, if we know before, maybe we will not today sit for this thing. But he didn't share and we don't know what's going on in his mind, and this thing happened. So that's why it's better if they can share with their friends and with our camp boss, with me, because every week I'm going to camp also. So at least we can help them.
कम्पनीका म्यानेजर हुसेनले स्वर्गीय खनालको बालबच्चाको शिक्षाका लागि कम्पनीले उक्त रकम उपलब्ध गराएको बताउनुभयो।
This Mr. Yadav have our workers there, and last 1 month before he died, and we received some money from insurance, almost 27,000 Nepali rupees, and today I'm here to deliver this money to their family, 27 lakhs, and we prefer to make the joint account for this family, and for his both sons will go for the fixed deposits, so they can withdraw the money after 18 years only.
27 lakhs.
And for his wife it will be current account, so anytime she can withdraw. And for the Nepali workers, we have more Nepali workers working with us, and I have one message for them. If you have any problem, you share with us. Our campus is there, you have your own community there, you share problem with them. So maybe we can help you. Not to keep problems in your mind and start drinking only and don't eat, and it will be, at the end it will be big thing. Anything, immediately inform the camp boss. Okay sir, I have this problem, I need money, I have to go to Nepal, whatever. And we will try to help, we will do our best. Because our company, we like Nepali workers. They are very good, they are hardworking. But problem is there, they keep things in their heart. They don't discuss with other peoples. So if they discuss with other peoples, tomorrow we can help them. And inshallah everything will be okay. Best of luck, and inshallah this money will be transferred within 1 week to 10 days, we will transfer to their account.
यसअघि स्वर्गीय खनाल परिवारलाई उक्त कम्पनीले 1,44,000 रुपैयाँ उपलब्ध गराएको थियो। सहयोग हस्तान्तरण कार्यक्रममा सञ्चालक शिवाकोटीले वैदेशिक रोजगारीमा जाने कामदारप्रति निरन्तर उत्तरदायी रहेको भन्दै आवश्यक परे मृतक खनालका छोराहरूले वैदेशिक रोजगारीमा जान चाहेमा भविष्यमा निशुल्क अवसर उपलब्ध गराइदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
र समय परिस्थितिले पुनः त्यस्तो परिस्थिति सिर्जना भयो, वैदेशिक रोजगारमा जाने अवस्था सिर्जना भयो भने म एउटा यो बाबुको चाहिँ भविष्यको लागि म जिरो कस्टमा निःशुल्क वैदेशिक रोजगारमा पठाउने पनि प्रतिबद्धता यो लोकप्रिय कार्यक्रम मार्फत जाहेर गर्न चाहन्छु।
खनाल परिवारले वैदेशिक रोजगार कल्याणकारी कोष र बीमा कम्पनीबाट पाउनुपर्ने बीमा र क्षतिपूर्ति बापतको करिब 20 लाख रुपैयाँ यसअघि नै पाइसकेका छन्। राहतप्रति स्वर्गीय खनालकी पत्नी र आफन्तले अञ्जली ओभरसिज सर्भिस र युएईको इभान लिम पेन्टा कन्स्ट्रक्सन प्रणालीलाई आभार प्रकट गर्नुभएको थियो।
दुबईमा अचानक घटना भएको कारणले गर्दा म यहाँ
जो कोही कम्पनीमा इन्सुरेन्स हुँदैन के, ड्युटी आवरमा मात्रै हुन्छ, ड्युटी our पछाडि मात्रै हुन्छ।
सरहरूले बोलाएर आइपुगेकी थिएँ र मेरा यिनी दुईवटा बालकलाई कसले पनि दुःख नपरोस्, यही खर्चले मेरा दुईवटा छोरालाई खाना लाउन पुगोस्।
यो चाहिँ एकदमै राम्रो कुरा हो। ड्यूटी our के दौरान टाइम ड्यूटी होती है, नहीं होती ना इंश्योरेंस, ये बहुत बड़ा चीज है। 24 our.
दुई पटक गरेर 4 वर्ष अगाडि कामको सिलसिलामा दुबई जानुभएको, अहिले कामकै सिलसिलामा एक्सपायर भएर यहाँ नेपालबाट पाउने इन्सुरेन्स सुविधाहरू पनि सबै लिइसकेको र कम्पनीले स्वयं कम्पनीको डाइरेक्टरहरू यहाँ आएर मानिसहरू आएर यो चाहिँ सुविधा उपलब्ध गराउनु भयो र यसलाई मिसयुज नगर्नुहोस् भन्ने सल्लाह दिनुभयो र हामीलाई पनि त्यो सल्लाह असाध्यै राम्रो लागेको छ। यो हामी मिसयुज हुन दिँदैनौँ। हामीले पनि यसलाई चाहिँ भाइ बहिनीहरूलाई यसरी पढ्ने, यसरी गर भनेर यसको बारेमा हामी ब्रिफिङ गरिरहन्छौँ। यो मिसयुज हुँदैन। नेपाली रुपियाँ चान्चुन 27 लाख रुपियाँ चाहिँ मेरो सालाको परिवारलाई हस्तान्तरण गर्नुभयो। यसको लागि हामी चाहिँ कम्पनीलाई पनि धन्यवाद दिन चाहन्छौँ। अब यो विदेशको वैदेशिक रोजगारीको सिलसिलामा यसरी नेपालीहरू कामदारहरूले सुरक्षा पाउनु राम्रो कुरो हो। यो पैसा यो बालबच्चाहरू पढाएर उनीहरू कुनै स्किल डेभलपमेन्ट गरेर उनीहरूको लाइफ सेक्युरको लागि यो पैसा चाहिँ कम्पनीले हस्तान्तरण गरेको हो। यो कुनै फजुल खर्च गर्ने यता हावामा उडाउने हिसाब किताबमा यो पैसा चाहिँ कम्पनीले दिएको होइन। उहाँ सरहरूले हामीहरूलाई त्यही जानकारी गराउनु भएको छ। यथार्थ पनि त्यही हो। यो बाबुहरूको भविष्य उज्जवल रहोस्, यिनीहरूले प्रगति गरून्, भोलि पढुन्, कुनै चाहिँ टेक्निसियन हुन् भन्ने उद्देश्यका साथ यो रकम चाहिँ यी बच्चाहरूलाई उपलब्ध गराइएको छ।
बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ, फोन नम्बर 4226366।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600, 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर, फोन नम्बर 5534042, 5522063।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
विगत 7 महिनादेखि साउदीमा जेल जीवन बिताइरहेका गोर्खा बोर्लाङका कुमार राणाको जीवन रक्षाका लागि ब्लड मनी डोनेसन अभियान 2018 सुरु गरिएको छ। रिपोर्टर्स क्लब नेपालमा पीडितको तर्फबाट राणा मगरको जीवन रक्षाको लागि ब्लड मनी संकलन अभियानले पत्रकार सम्मेलन गरेर अभियान सुरु भएको जानकारी दिएको हो। कुमार राणाकी श्रीमती अम्बिका राणा मगरले साउदीमा जेल जीवन बिताइरहेका आफ्ना पति राणाको उद्धारमा साथ दिनको लागि आग्रह गर्नुभयो। श्रीमती राणा मगरले भन्नुभयो, नेपालीको बाध्यतामाथि विडम्बना आइलाग्दो रहेछ। घाँस बाँस र कपासको बन्दोबस्त गर्ने उद्देश्यले विदेश जानुभएको श्रीमान जेलमा परेको खबर सुन्दा दुखित छौँ। 5 महिना बितिसक्दा पनि कतैबाट उद्धारको पहल भएन। राणाका बाआमा, श्रीमती, 2 छोरी र 1 छोरा छन्। उनलाई उद्धार गर्नको लागि नेपाली करिब 83 लाख रुपियाँ लाग्ने बताएको छ। परिवारले आफूहरूको आर्थिक अवस्था अत्यन्तै दयनीय रहेकोले सहयोगको याचना समेत गरेको छ। वैदेशिक रोजगारमा गएका अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धारमा क्रियाशील कलाकारद्वय रूपा लामा र नवीन खड्काको सम्पर्कमा रिपोर्टर्स क्लब नेपालको केन्द्रीय कार्यालयसम्म आउनुभएकी कुमार राणाको जीवन सङ्गिनीले आफ्नो श्रीमानलाई सकुशल फर्काउनको लागि साथ र सहयोग माग्नुभयो।
मेरो पति कुमार राणा मगर साउदी अरबको अफिफ भन्ने ठाउँमा त्यहाँको कम्पनी मालिक सुलेमान खालिद अल हाजिरको काम गर्ने क्रममा जबरजस्ती गाडी चलाउन लगाउँदा साउदीमा मेरो पति जस्तै हजारौँ हजारौँ नेपाली कामदारहरू अहिले पनि त्यसरी जबरजस्ती काम लगाइँदा रहेछन्। त्यो मालिकको कागजपत्र समेत नभएको गाडी 22 महिना पहिले आकस्मिक दुर्घटनामा परी साउदी नागरिक खालिद अल ओताइदी घाइते भएको रहेछ। घाइते त्यहाँको अदालतमा मुद्दा गरेपछि मेरो पतिको तर्फबाट कुनै वकिल नराखी भाषा अनुवाद समेत नगरी एकोहोरो रूपमा अदालतले 2,94,000 साउदी रुपैयाँ ब्लड मनी तिर्नुपर्ने र सो नतिरेसम्म आजीवन जेल बस्नुपर्ने फैसला गरेको छ। सुरुमा मेरो पतिलाई त्यहाँ जे लेखेको भए पनि तँ छुट्छस् भनेर आश्वासन दिएर सही गर्न लगाएको कम्पनी मालिकले पहिले मुद्दाको पुनरावेदन समेत नगरिदिएर नेपाली दूतावासलाई समेत झुक्क्याई अटेर गरी आलटाल गरेर पुनरावेदन गर्ने समय समेत गुज्रेको र कम्पनी मालिकले कुनै सहयोग समेत नगरेपछि हामी यो पीडाको घुमारीमा फसेका छौँ। अहिले नेपाली दूतावासले पनि त्यहाँको श्रम कार्यालय, घाइते कम्पनी मालिक सबैतिर कुरा गरेपछि हाम्रा लागि ब्लड मनी तिर्नु बाहेक अरू विकल्प भेटिएन। अब मेरो लागि मेरो प्राण प्यारो सिउँदोलाई फेरि पाउन 3 बच्चा बच्चीको वात्सल्य भेट्न र वृद्ध बुबा आमाको बुढेसकालको भरोसाको छोरो पाउन साउदीबाट उहाँले पठाएको पैसाले नै जेनतेन बाँच्दै आएका हाम्रा लागि यहाँहरू समक्ष सहयोगको बाचना गर्नु बाहेक अर्को बाटो रहेन। झन्डै नेपाली 83 लाख ब्लड मनी नतिरेसम्म आजीवन कारावास मात्र होइन, त्यसपछि पनि शव नेपालमा ल्याउन नपाइने भन्ने कुरा भोग्न त के सुन्न पनि सकिरहेको छैन। म यो एउटा निर्दोष नेपालीको छोरो आज विदेशी कानुनको जालमा परेर सहयोगको याचना परिरहेको बेलामा उहाँहरूको खुल्ला हृदयको यथासम्भव बढी आर्थिक सहयोगको लागि मेरो यी हातहरू फैलाएको छु। तसर्थ म यो मेरो शुभेच्छुक आफन्त छिमेकी र सबैको सहयोगले बनेको कुमार राणा मगरको जीवन रक्षाको लागि ब्लड मनी सङ्कलन अभियान 2018 मार्फत आवाज सहयोग जुटाइदिनु हुन साविनय अनुरोध गर्दछु।
त्यस्तै कार्यक्रममा कुमार राणाको रक्षाका लागि सञ्चालन गरिएको अभियानका संयोजक कृष्ण प्रसाद ढकालले सबै नेपालीहरूलाई सक्दो सहयोग गर्नको लागि आग्रह गर्नुभयो।
अहिले करिब करिब 6.5 महिना भयो कुमार राणा मगर अहिले जेलमा हुनुहुन्छ। त्यसै गरेर कुमार राणा मगर एउटा साधारण परिवारका एउटा छोराछोरीलाई शिक्षा दीक्षा दिने सिलसिला, बुढाबुढी बुवा मम्मीलाई पाल्ने एउटा उद्देश्यका साथ उहाँ जानुभएको थियो र दुर्भाग्यवश उहाँ दुर्घटनामा परी अहिले जेल जीवन बिताइरहनु भएको छ। एउटा निर्दोष नेपालीलाई एउटा कम्पनीले जबरजस्ती रूपमा एउटा सवारी साधनको कागजपत्र इन्सुरेन्स केही नभएको स्थितिमा जबरजस्ती रूपमा केही भयो भने हामी कम्पनी जिम्मेवारी हुन्छ भनेर जबरजस्ती कुमार राणालाई चाहिँ एउटा निर्दोष व्यक्तिलाई त्यसरी गाडी चलाउन लगाएर अहिले त्यो फसाउने नियत जुन कम्पनीले गरेको छ यो एकदम घोर आपत्ति छ। र यसमा सबैभन्दा पहिला यो विषयलाई राज्यले गम्भीर रूपमा उठाउनुपर्छ, राज्यले यसमा धेरै पहल गर्नुपर्छ। हामी सम्पूर्ण निकायहरू, परराष्ट्र मन्त्रालय, राष्ट्रपति कार्यालयदेखि लिएर नेताजीहरूबाट हामी सबै ठाउँ पनि हामी धायौँ, तर कहीँबाट कतैबाट पनि सुनवाई भएन। र अन्तिममा एमइसी, नेपाली एमइसी साउदीबाट पनि यो विषयलाई चाहिँ अब अन्तिम उपाय भनेको पैसा नभइकन, ब्लड मनी नभइकन कुमार राणाको उद्धार गर्ने स्थिति नभएको भनेर हामीलाई आधिकारिक पत्र पनि आएछ।
अहिले 17 महिनापछि भएको फैसलाले उहाँ अहिले आजीवन कारावासमा रहनु भएको छ। निश्चित मात्रामा हाम्रो यो ब्लड मनी नतिरेसम्म उहाँ जेलमा बस्नुपर्ने अवस्था सिर्जना भएको छ। तसर्थ हामी उहाँका शुभचिन्तक, शुभेच्छक, छिमेकी सबैजना मिली बनेको यो ब्लड मनी सङ्कलन अभियानको तर्फबाट अभियान सङ्कलन समिति मार्फत अब हामी देशभरि जाँदैछौँ र यहाँ उपस्थित पत्रकार मित्रहरूले पनि यसलाई सहयोगको लागि आफ्नो क्षेत्रबाट सहयोग गरिदिन अनुरोध गर्दछौँ।
कुमार राणाको जीवन रक्षाको लागि सहयोग गर्न चाहने महानुभावहरूले प्रभु बैंक कलङ्की शाखा काठमाडौँमा रहेको खाता नम्बर 039010010065690000001 मा सक्दो सहयोग गर्नको लागि समितिले आग्रह गरेको छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन